ढुसीको कारणले गर्दाखेरि छालामा हुने सङ्क्रमण हो, जुन चाहिँ हाम्रो विशेष गरेर अलि मोइस्ट हुने एरियाहरूतिर, ग्रोइन जस्तै हाम्रो चाहिँ काँसहरू भयो र हाम्रो पछाडि भयो, जुन यो एरियाहरूतिर हुने छालामा हुने सङ्क्रमण हो। तपाईँले हेर्दाखेरि फुस्रो, अलिअलि रातो रातो र एउटा लाइन बोर्डर लाइन रिङवर्मको जस्तै बोर्डर लाइन देखा पर्छ। नराम्रो किसिमको गन्ध, किनभने तपाईँको फङ्गसको र प्लस त्यसमा ब्याक्टेरियल इन्फेक्सन पनि कहिलेकाहीँ जोडिने भएको भएर अलि नराम्रो किसिमको गन्ध चाहिँ आउने हुन्छ। विशेष गरेर यसको चाहिँ चिलाउने, एकदम चिलाउने र तपाईँको चाहिँ केही समयपछि अलिअलि च्याप च्याप लाग्ने किसिमको, अलि बाक्लो किसिमको त्यहाँबाट पानी जस्तो त्यस्तो आएर च्याप च्याप लाग्ने, मान्छेलाई चाहिँ अलि अनइजी फिल हुने हुन्छ। जो कि विशेष गरेर जुन गर्मी ठाउँमा बस्ने मान्छेहरूलाई अझै तपाईँको जुन चाहिँ पसिनाको कारणले जुन त्यहाँ चाहिँ फङ्गस डेभलप हुन्छ, त्यसको कारणले गर्दाखेरि तपाईँलाई त्यो सुरु हुन्छ अथवा अरूबाट सर्ने पनि हुने हुनसक्छ। र जस्तै तपाईँको जुन हाम्रो नेपालमा चाहिँ हिलोले खायो भन्ने तपाईँले सुन्नुभएको छ होला नि है, हो त्यो जुन हिलोले खाने फङ्गस र त्यो एउटै हो। जस्तै तपाईँले खुट्टामा हिलोले खायो भनेर भएको जुन खुट्टामा हुने फङ्गस चाहिँ त्यो पार्ट चाहिँ त्यहाँबाट माथि सर्ने हुने हुनसक्छ। मेन सावधानी भनेको त अरूलाई नसरोस् भन्ने हो, तपाईँले आफ्नो परिवारलाई बचाउने हो। तपाईँले प्रयोग गर्ने साबुन, टावल त्यो चिजहरू चाहिँ घरको परिवारलाई अथवा अरूलाई प्रयोग गर्न नदिने। मुख्य भनेको चाहिँ तपाईँले एभ्रिडे बाथ लिने गर्नुभयो भने तपाईँले कमसेकम घरबाट अथवा कामबाट फर्केर आएपछि गर्मी ठाउँमा चाहिँ एभ्रिडे नुहाउने गर्नुभयो भने त्यसलाई चाहिँ अथवा त्यो पार्टलाई क्लिन गर्ने गर्नुभयो भने तपाईँ यो सङ्क्रमणबाट बच्न सक्नुहुन्छ। सबैभन्दा पहिला त तपाईँको चाहिँ एन्टिफङ्गल नै हो। तपाईँको जुन फङ्गल क्रिम तपाईँको कन्डिसन हेरेर यदि थोरै छ भने, कम छ भने तपाईँको क्रिम नै हामी एन्टिफङ्गल चलाउँछौँ अथवा ओरल एन्टिफङ्गल। यदि त्यसमा चाहिँ ब्याक्टेरियल इन्फेक्सन अथवा चाहिँ त्यसमा इरिटेसन छ भने कहिलेकाहीँ हामी चाहिँ सर्ट टर्मको लागि चाहिँ स्टेरोइड पनि चलाउन सक्छौँ, प्लस त्यसमा एन्टी ब्याक्टेरियल क्रिमहरू पनि दिन सक्छौँ। मिस।